परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका मेरो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा म टाढैबाट शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो अग्रज अगुवाको पनि अगुवा हुनुहुन्छ इन्डियामा, होइन, दिल्लीमा सङ्गत म्याम सर हजुर, ब्युटी म्याम हजुर, उहाँको जीवनमा पनि परमेश्वरको भरिपूर्ण आशिष टाढैबाट शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखाका उपप्रमुख, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण लिडरजनहरू, समितिका सदस्यहरू, परमेश्वरका निर्दोष सन्तानहरू, वाद्यवादनमा साथ दिने सर हजुरहरू, आजको सञ्चालिका म्याम हजुरहरू, म्याम हजुर लगायत सम्पूर्णमा एकै मुष्टमा म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज शनिबारको दिन, महिमाको दिन, होइन, स्वर्गबाट आशिष आउने दिन, होइन, परमेश्वरले झरी जस्तै आशिष वर्षाउने दिन। जति पनि परमेश्वरको राज्यमा उपस्थित हुनुभयो, होइन, अहिले वचनको समय भएको छ, होइन, वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, होइन। अब वचन तिम्रो मुखैमा छ, तिम्रो हृदयमा छ, होइन, जो अन्तस्करणबाट पवित्र आत्माले जो वचन प्रकट गर्नुहुन्छ, पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा, होइन। हाम्रो सर हजुरले भन्नुभएको, होइन, प्रकाश सर हजुरले भन्नुभएको वचनमा, होइन, अनि म्याम हजुरले भन्नुभएको वचनमा पनि, होइन, कति मान्छेहरूले विरोध गरिरहेको छ, हजुरहरूले सुन्नुभएको होला। अब किनकि युट्युब टिकटक सबैले हेर्नुहुन्छ, अब त्यसलाई म पनि अलिकति प्रश्न पार्न चाहन्छु। हितोपदेश 30 को वचनमा आउनुहोस्, होइन, हितोपदेश 30:4 मैले पढेँ, हजुरहरूले सुन्नु होला, टिप्नु होला, नभए अब सुन्नु होला है, सुनेर जानिन्छ क्या। त्यो भएर परमेश्वरको वचन केले खाने हो त? कानले खाने हो नि त, होइन। परमेश्वरको वचन कानले खाने, हृदयमा जम्मा गर्ने हो। स्वर्गसम्म को उक्लेको छ र तल को ओर्लेर आएको छ? कसले बतासलाई आफ्नो हातको मुठीमा बटुलेको छ? कसले पानीलाई आफ्नो खास्टोमा लपेटेको छ? पृथ्वीका चारैतिरको अन्त्यसम्म कसले स्थापित गरेको छ? उहाँको नाउँ के हो र उहाँको पुत्रको नाउँ के हो? यदि तँलाई थाहा छ भने मलाई भन्, होइन। अब परमेश्वरले के बोल्नुभयो त दाउदसँग, होइन? यहोवा परमेश्वर को हो र उहाँको पुत्र को हो, त्यो यदि तैँले जानेको छ भने मलाई बता भनेर परमेश्वरको वचनले भन्यो, होइन। यदि बता, अब के बताउने त, होइन? हितोपदेश 8मा आउनु त। हितोपदेश 8:22बाट मैले पढेँ। यहोवाले सृष्टिको प्रारम्भमा नै मलाई सिर्जनुभयो, उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै, होइन। अब परमेश्वरले सुरुमा कसलाई सृष्टि गर्नुभयो त? आफ्नो पुत्र येशू मसीहलाई सृष्टि गर्नुभयो, आफ्नै योजनामा राख्नुभयो। त्यसपछि तपाईँ हामीलाई सृष्टि गर्नुभयो, उहाँकै योजनामा राख्नुभयो कि परमेश्वरले। पहिला आफ्नो एकलौटी पुत्र येशू मसीहलाई संसारमा ल्याउनु भयो, त्यसपछि उहाँले तपाईँ हामीलाई ल्याउनु भयो। स्पष्ट वचनले बताएको छ, 23मा मैले पढेँ, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो, सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा पनि पहिले नै महासागर नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो, होइन। येशू मसीह स्वयं यो कुरा भन्दै हुनुहुन्छ, होइन। उहाँले पृथ्वी वा त्यसका जमिन वा संसारमा धुलोको कण बनाउनुभन्दा अघि नै म सिर्जिएको थिएँ। 26सम्म मैले पढेँ, होइन, 27 पनि छ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नु हुँदा र महासागरलाई क्षितिजले घेर्नु हुँदा म त्यहाँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नु हुँदा, उहाँले समुद्रका सिमाना तोकिदिनु हुँदा, उहाँको आज्ञाभन्दा बाहिर पानी नागी नजानलाई र उहाँले पृथ्वीका जगहरू बसाल्नु हुँदा म एक कारिगर झैँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थेँ, उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थेँ।
अनि येशू मसीहले म परमेश्वर हो भन्नुभयो त्यहाँ भनेको छ वचनले के भने त? मेरो पिताले मलाई सृष्टि गर्नुभयो, मेरो पितासँग पिताले चाहिँ नि सारा ब्रह्माण्ड रचना गर्दा पनि म आनन्दले मेरो पिताले सृष्टि गरेको मेरो पिताको चाहिँ नि अन्तस्करणमा बसेर म हेरेर सुनेर बसिरहेको थिएँ भन्नुभयो येशू मसीहले। त्यो बेलामा हामी पनि त्यहीँ थियौँ, तर हामी पापको रगतबाट आएर हामीले यो कुरो बुझ्न सकेनौँ। येशू मसीह पवित्र रगतबाट संसारमा आउनुभयो, उहाँले बुझ्नुभयो। अब अहिले हामीले पनि बुझ्यौँ नि त, होइन? त्यो भएर एफिसी 1:4 र 5 भनेको छ, होइन? भने नि त वचनले। एफिसी 1:4 र 5 वचन, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो, होइन? ब्रह्माण्ड सृष्टि हुनुभन्दा अगाडि नै तपाईँ हामीलाई पनि परमेश्वरले चुनेर राख्नु भएको, उहाँको योजनामा हामीलाई सृष्टि गरेर राख्नुभएको। किन राख्नुभएको भन्दा यो आउने युगमा, होइन, यो आउने समयमा हिब्रू 2:5 भनेको छ त्यो वचन, होइन? त्यहाँ पनि लेखिएको छ। त के लेखिएको छ भन्दा उहाँको योजना अनुसारको, परमेश्वरको योजना अनुसार यो ब्रह्माण्ड सृष्टि भएको। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो, होइन? जब येशू मसीहलाई चुन्नुभयो त्यसपछि परमेश्वरले उहाँको योजनामा हामीलाई चुन्नुभयो। हामी पनि माथिबाटै आएको हो, थोरै चाहिँ नि यहाँ कसैले उत्पादन गरेको होइन। 5ले भन्छ, उहाँको इच्छाको लक्ष्य अनुसार मसीह येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। अघिबाटै, पृथ्वी सृष्टि हुनुभन्दा अघिबाटै परमेश्वरले तपाईँ हामीलाई नियुक्ति गर्नुभएको उहाँको प्रिय पुत्र येशू मसीहलाई संसारमा पठाएर क्रुसमा बलिदान गरेर अनि त्यो सिस्टम अनुसार तपाईँ हामीलाई फेरि संसारमा जन्म गराएर परमेश्वरले हामीलाई ल्याउनु भयो। किन ल्याउनु भयो भन्दा उहाँको महिमा गर्नको निम्ति ल्याउनु भयो। उहाँको महान कार्य पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म फैलाउनको लागि परमेश्वरले हामीलाई चुन्नु भएको रहेछ नि त, होइन? हामीलाई थाहा थिएन, हामी अज्ञानी थियौँ, होइन? त्यो भएर हाम्रो सर हजुर म्याम हजुरले कस्तो राम्रो भजन बनाउनु भयो, होइन? अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो, सच्चै आए शान्ति पाए सत्य जानियो, सच्चै आए शान्ति पाए सत्य जानियो, म सच्चै आएको ईश्वर किन हो, म सच्चै आएको ईश्वर किन हो। दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो, दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो, अज्ञानी थियौँ अन्जान थियौँ बुद्धि भर्नुभयो, अज्ञानी थियौँ अन्जान थियौँ बुद्धि भर्नुभयो, होइन? अज्ञानी थियौँ, अन्जान थियौँ, त परमेश्वरको स्वर्गको बुद्धि भर्नुभयो अनि त्यसपछि उहाँको सत्यता प्रकट भयो। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त येशू मसीह परमेश्वर हुनुहुँदो रहेछ त, म होइन भनेर यहाँ बकाइदा उत्पत्तिको सृष्टिदेखि नै मेरो पिताले मलाई आनन्दसँग सुरुमा सृष्टि गर्नुभयो र मलाई यो सारा ब्रह्माण्ड रचना गरेको उहाँले मलाई देखाउनु भयो, म अति आनन्दित थिएँ भनेर येशू मसीहले त बकाइदा भनेको कुरा जो सोलोमन राजालाई चाहिँ नि परमेश्वरले, होइन, त्यो कुराको चाहिँ नि दर्शन देखाउनु भयो र त्यो वचन सोलोमन राजालाई दिनुभयो हितोपदेश, अनि उहाँले लेख्नुभयो, होइन? सोलोमन राजा पनि एकदम बुद्धिमान हुनुहुन्थ्यो, होइन? यत्रो चाहिँ नि लासासम्म अरब सागर, अरबका 57 मुस्लिम कन्ट्री इजरायल लगायत तिब्बतको लासासम्म शासन व्यवस्था गर्नुभएको थियो नि त। यो कनान देश थियो, यहाँ चाहिँ त्यो बेलामा सोलोमन राजाले राज्य गर्नुभएको थियो क्या। त्यस कारणले त्यस्तो बुद्धि सोलोमन राजालाई परमेश्वरले दिनुभएको थियो। र आज तपाईँ हामीले त्यो पढेर जान्न पाइयो नि त, के रहेछ त, होइन? येशू मसीह परमेश्वर हुनुहुँदो रहेछ कि होइन, परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेर त स्पष्ट वचनले बतायो नि त।
अनि फेरि मान्छे अहिले व्यवस्थाबाट हिँड्नेले के भन्छ, होइन येशू मसीह त परमेश्वर हुनुहुन्छ। यहोवा परमेश्वर नै के हुनुहुन्छ? सत्य सनातन आदि अन्त्यको के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँले नै सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो, आफ्नै पसारेको बाहुलीले पृथ्वी फैलाउनु भयो र त्यो पृथ्वी फैलाएर आदम र हव्वालाई सृष्टि गर्नुभयो। आदम र हव्वाले गरेको गल्तीको कारणले आज तपाईँ हामीले यो दुःख पाएर, हामीलाई कष्ट आएर, अनि हामी फेरि परमेश्वरको योजना अनुसार हामी यो राज्यभित्र परमेश्वरले ल्याउनु भएको हो। हामी हाम्रै योजनाले आएको होइन, हामी परमेश्वरको योजनाले, परमेश्वरको इच्छाले आएको हो। मैले बोलाएको हो त हजुरहरूलाई? न त मलाई कसैले बोलाएर आएको, न हजुरहरू मैले बोलाएर आउनु भएको। हामी सबै स्वतःस्फूर्त रूपले परमेश्वरले बोलाउनु भएको हो। त्यो भएर चुनिएका थोरै छन्, बोलाएका धेरै छन्, होइन? बोलाएका त कति थिए कति थिए, कता गए कता गए, जो चुनेको थियो परमेश्वरले ल्याउनु भयो। अझै पनि त्यो भएर येशूले भन्नुभएको छ, मेरा गोठमा यति मात्रै भेडा छैनन् कि अरू अरू भेडाहरू पनि छन्, जो तिनलाई पनि मेरो गोठमा ल्याउनु परेको छ भनेर वचन बोल्नु भएको नि येशूले, होइन? यूहन्नाको वचनमा 10 होला सायद, होइन? मेरा अरू भेडाहरू पनि छन् जो यो गोठमा अहिले छैनन्, ती भेडाहरूलाई पनि म फेरि आफ्नो गोठमा ल्याउने छु भन्नुभएको छ र मेरो खर्कामा चर्न पाउनेछन्। आज त्यो सामर्थ्य शक्ति येशूलाई कसले दियो त? परमेश्वरले दिनुभयो, होइन? तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा, होइन? आज परमेश्वरले येशू मसीहको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो र हामीलाई पनि पुत्रको आत्मा दिनुभयो र आज हातमा, शरीरमा, अङ्ग प्रत्यङ्गमा परमेश्वरले शक्ति दिनुभयो। तिनै शक्तिद्वारा दोस्रो वालालाई निकाल्न सक्ने हामी के गर्छौँ? ह्याप राख्छौँ, होइन? हामी डराउँदैनौँ, हामी झुक्दैनौँ। कोसँग झुक्दैनौँ भनेपछि दोस्रो वालासँग, जसले हामीलाई चाहिँ नि खराबी गर्छ। त्यो जो के हो, मान्छे होइन, त्यो के हो? एउटा आत्मा हो, दोस्रो वाला आत्मा। त्यसको विरुद्धको लडाइँ हो। जब यो लडाइँ समाप्त हुन्छ त्यसपछि स्वर्गको अति आनन्दको महामहिमा परमेश्वरले प्रकट गर्नुहुन्छ अनि त्यसपछि छुट्टै राज्य हुन्छ। त त्यो राज्यभित्र बस्नको लागि पनि आज परमेश्वरले हामीलाई चुन्नु भएको हो। त पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा।